हेलो नमस्ते है, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आराम नै छु। अनि सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सको नयाँ एपिसोडमा चाहिँ फेरि तपाईँहरूलाई स्वागत गर्न चाहेँ है। योभन्दा अगाडिको भ्लग चाहिँ मैले चाहिँ हाम्रो नेपालकै पहिलो नवग्रह मन्दिरको चाहिँ ट्रिप गरेको थिएँ भने आजको चाहिँ मेरो यात्रा भनेको उत्तर बाहिनी हाम्रो मालुङ्गामा रहेको गुरुकुलको रहेको छ, जुन चाहिँ हाम्रो पाल्पा जिल्लामा पर्छ। के कस्तो रहेछ होइन, त्यहाँ थोरै काम पनि थियो हाम्रो, सो आज त्यतै जाँदैछौँ। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, त्यही भन्न चाहेँ। अनि योभन्दा अगाडिको एपिसोडहरू होइन, नेपालकै पहिलो नवग्रह मन्दिर होइन पनि मैले भ्लग गराइसकेको छु। यस्तो बबाल ठाउँ छ होइन, एकचोटि हेर्नु भएको छैन भने चाहिँ एकचोटि अवश्य नै हेरिदिनु होला। अनि जानु भएको छैन भने चाहिँ एकचोटि अवश्य नै गएर चाहिँ आफ्नो लाइफमा चाहिँ त्यस्तो केही होइन नराम्रो भइरहेछ भने चाहिँ ट्याक्क नवग्रह मन्दिरको दर्शन गरिसकेपछि ट्याक्क त्यो नराम्रो कुराहरू नराम्रो ग्रहहरू पनि जाने एउटा धार्मिक मान्यता रहेछ। सो तपाईँहरूको जिन्दगीमा पनि त्यस्तो केही भइरहेछ भने चाहिँ म तपाईँलाई चाहिँ I strongly recommend होइन कि एकचोटि नवग्रह मन्दिरको अवलोकन गर्नु होला, त्यही भन्न चाहेँ।
आजको हाम्रो यात्रा गर्ने हाम्रो यात्रीहरू है, हाम्रो डिम्पल सान होइन, पुरा डिम्पल सानले चाहिँ मेरो पुरा हेलमेट गोप्रो साथेर बसिरहनु भएको छ। यतापट्टि हाम्रो सुन्दर भाइ, उता हाम्रो के अरे शैलेश भाइ होइन, दुईवटा बाइकमा जाँदैछौँ। एउटा चाहिँ हाम्रो 150 पल्सर होइन भने अर्को चाहिँ हाम्रो बसन्ती।
अब चाहिँ मोटो भ्लगमै भेटौँ है त। अब हामी रेडी भइसकेको छौँ। अब हामीलाई लगभग हाम्रो उत्तर बाहिनी चाहिँ यहाँदेखि राउन्ड 30 किलोमिटर भनौँ न, 30 किलोमिटर चाहिँ अगाडि पर्छ। अब हेरौँ बिस्तारै जाने हो, हामीलाई त्यस्तो केही हतार छैन। ओए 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 कहाँ बिचमा छ, 30 किलोमिटर जस्तो अगाडि पर्छ। सुन्दर अगाडि गइसकेको छ नि, म बिस्तारै जाँदैछु। अब फर the first time नै छ मेरो त्यो ठाउँमा चाहिँ होइन। हेरौँ, एकदमै सुपर एक्साइटेड नै छु अब कस्तो छ भनेर। खासमा चाहिँ त्यहाँ चाहिँ हाम्रो गुरुकुल हो, अनि हाम्रो एकजना भाइले चाहिँ त्यहाँ होइन संस्कृत भाषा चाहिँ पढ्छन् हाम्रो एकजना भाइले होइन। अनि उही भाइलाई अनि त्यही भाइलाई चाहिँ भेट्ने प्लस अनि केही सामानहरू चाहिँ पुऱ्याउन थियो। को कोलाई झुक्काउने आज घुम्टीमा बसेर हाम्रो मामाले। हेरौँ है साथीहरू, मामा अघितिर जानुभएको छ। अब यो बाटा चेकिङ हुन्छ नि फेरि है, कसलाई कहाँ झुक्काएर बस्ने नि हाम्रो मामाहरूले फेरि। अब हामी यिनलाई ओभरटेक गरियो, हुन त चेकिङ गरे नि केही त फरक त पर्दैन। बिलबुक सर पछाडि छ,
लाइसेन्स कुन गाडीमा आउँदैछ? लाइसेन्स कुन ए ब्लू बुक
बिलबुक त उता छ, उसँग छ,
कहाँ पुग्ने हो तपाईँहरू?
गलेङ्गा सर डिम्पल साथी। Thank you sir. साथी ल साथीहरू देख्नुभएको अरे होइन, डेन्जर कडा चेकिङ छ है पुरै। साथीहरू अलि विचार गरेर मात्र बाइकहरू चलाउने गरौँ होइन, पुरै कडा चेकिङ छ। मैले अघि कुरा गर्दै थिएँ नि कहाँ बस्दैछन् भनेर होइन, ट्याक्क त्यहाँ आएर चाहिँ लुकेर बस्छन् कि बस्न नि। हुन त फेरि हाम्रै सुरक्षाको लागि साथीहरू ट्याक्क आफूले चाहिँ आफ्नो डकुमेन्टहरू बोकेर चाहिँ हिँड्नुपर्छ। यो चाहिँ मेरो बाइक भन्दा नि सुन्दरको बाइक हो, अनि सुन्दरसँगै थियो कि बिल बुक मैले चाहिँ राखेको थिइनँ, लाइसेन्स चाहिँ बोकिरहेको थिएँ। त्यही हो साथीहरू, अब बिना लाइसेन्स चाहिँ यसरी हाइवेमा चलाउनु पनि हुँदैन के, चलाउन पनि हुँदैन, आफ्नो सुरक्षाको लागि हो नि त। उहाँहरूले त आफ्नो काम मात्र गर्नुभएको होइन, आफ्नो कर्तव्य मात्र पुरा गर्नुभएको। चाहिँ दौराछ दौरानु मलाई पछि बस भनेर पुरा धुलो आउन खोजिरहेछ, हेर न। ओइ पानी नै नपरे नि पानी परे जस्तो कि यो घाम नलाएर कि त्यो चिसोले यो यसमा चाहिँ पुरा चिप्लिन्छ। यस्तोमा फेरि अलिकति सुरक्षित नै हुनुपर्छ, बाइक खासै कुदाउनु नै हुन्न यस्तोमा है। अलिकति मिस्टेक भयो भने त दुई पाङ्ग्रे गाडी होइन, अलिकति सानो एउटा ढुङ्गाले त छुट्याउँछ भने यो त चिप्लो होइन। त जेब्रा क्रसिङ बनाउँदै रहेछ त, ल यो काम चाहिँ ठिक भयो है। जेब्रा क्रसिङ चाहिन्छ, अनि जेब्रा क्रसिङ बनाइसकेपछि जेब्रा क्रसिङमा चाहिँ हामी चालकहरूले पनि पैदल यात्रीलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ। फेरि जेब्रा क्रसिङ त बनेछ, तर त्यो जेब्रा क्रसिङ बने पनि हामीले चाहिँ रुल्सहरू पालना गरेनौँ भने त्यसको कुनै औचित्य रहँदैन। त्यही भएर सम्पूर्ण राइडर साथीहरू होइन, चालक साथीहरू सम्पूर्णलाई चाहिँ मैले त्यही ट्राफिक नियमको पालना गर्नुहोस् मैले भन्न चाहेँ। हामी चाहिँ यहाँबाट चाहिँ तल झरिन्छ, यहाँ लेखिरहेको छ होइन, उत्तर गण्डकी भनेर लेखेको छ। अब हामी चाहिँ यहाँबाट तलपट्टि, यो चाहिँ अब हाम्रो अहिले हामी हिँडिरहेको चाहिँ स्याङ्जा जिल्ला भनौँ न, स्याङ्जा जिल्ला हो। हामी जाने चाहिँ उता पाल्पा जिल्लामा गुरुकुल स्कुलमा होइन। यो मैले चाहिँ यो डेली रूपमा भ्लगहरू हालिरहनु नि भ्याएको छैन कि होइन, अलिकति यो आफ्नो काम व्यस्तताले होइन।
मान्छेलाई चाहिँ यो कहिले पनि कामले चाहिँ नछोड्ने रहेछ के, घरि के घरि के होइन। अब यो भएपछि त अब फेरि भइहाल्ला भन्यो अर्को समस्या आइहाल्छ, त्यो भ्याएपछि फेरि अब फेरि भइहाल्ला होइन, समय पाइएला भन्यो फेरि अर्को समस्या आउँछ होइन। अनि सो अलिअलि व्यस्तता अहिलेको यो मेरो जिन्दगी चाहिँ त्यस्तै त्यस्तै व्यस्त व्यस्त भइरहेको छ के, त्यस्तै त्यस्तै चलिरहेको छ, समय मिलिरहेको छैन, त्यही भएर डेली भ्लग हाल्न नै पाइरहेको छैन होइन। अब कति भ्युवर्सहरू चाहिँ अब देवेन्द्र राणा भ्लग्स चाहिँ पुरा हरायो होइन, अब मोनिटाइज गरिहाल्यो च्यानल मोनिटाइज गरेर अब कता गयो हरायो भन्ने पनि भयो होला, हराएको चाहिँ छैन। अहिले अलिकति समय चाहिँ नमिलेको व्यस्त भएको कारणले गर्दा नै अलिअलि तपाईँहरूसँग चाहिँ डेली रूपमा चाहिँ कनेक्सन हुन नपाएको मात्र हो, तर माया चाहिँ गरिराख्नु होला। सकेसम्म त अब डेली नै हाल्ने कोसिस गर्छु के अरे होइन। त्यस्तो अब नभ्याएको कन्डिसनमा नि दिनमा 2-4 दिन बिराएर एउटा 2 दिन 3 दिन बिराएर चाहिँ एउटा भ्लग चाहिँ हाल्ने कोसिस गरिरहन्छु है। त्यसलाई यसलाई झिक्नु पऱ्यो, यसले झ्याउ गऱ्यो, यसले झ्याउ गऱ्यो, यसले झ्याउ अल्छी चाहिँ बाटो होइन। यो बाइकको खासै ब्रेक राम्रो लाग्दैन, मासुलाई धुलो खुवाउनु भनेर अघिल्तिर अघिल्तिर दौडिरहेको छ पुरै। बाटो मैले चिन्दिनँ नि त, अब बाटो नचिनेको बाटो कस्तो कस्तो, ओए धुलो न मासुलाई नउडा न धुलो, कस्तो साइकल रहेछ यार यो त यार, मासुलाई धुलो उडाउने यार, हेर त खत्तम बनाइदियो यार। ओए के अरेको यो त साइकल रहेछ यार, मासुलाई यार झ्याप्प अघिल्तिर लिएर आएर ब्रेक हानिदिने यार, आएर डिम्पल सानो यहाँ जडाइसक्यो यार। बाटो त डेन्जर रिक्स रहेछ नि त साथीहरू, भर्खर खन्दै गरेको बाटो रहेछ। अब यस्ता त बाइक झराल्ने हामी। आमामा सुन्दरले त भन्काइहाल्यो नि। ल कालीगण्डकीले रक्षा गर्नु होला। पहिला पहिला मलाई यस्तो यो पुलमा बाइक दौडाउनु चाहिँ बहुत डर लाग्थ्यो, अहिले त बानी पऱ्यो साथीहरू, यस्तो पुलमा धेरै हिँडाल्यो, अहिले त यस्तरी दौडाइदिने। ल अहिले चाहिँ हामी ट्याक्क आइयो है त साथीहरू, पाल्पा जिल्लामा आइयो है, पाल्पा जिल्ला प्रवेश गर्यो भनौँ न हामी स्याङ्जा जिल्लालाई छोडेर। हेर त यही हुन्छ क्या, त्यही भएर यस्ता दौडाएपछि धन्न गएको। ल साथीहरू हामी चाहिँ फाइनल्ली आइसकेको छौँ गुरुकुल है। अब यहाँभित्र चाहिँ भिडियो गर्न पाइन्छ पाइँदैन त मलाई थाहा छैन, मिलेछ भने गर्छौँ, नत्र भने चाहिँ अहिले केही समयमा भेटौँला है त, त्यही भन्न चाहेँ। कान्छो के छ के छ?
एकदम ठिक छ, ठिक छ।
ल यहाँ चाहिँ हाम्रो भाइ होइन, के छ त दाइको भ्लगमा एउटा आइदियो नि त।
हजुर,
ल भ्लग हेरिन्छ कि सधैँ हेर्छस्, दाइलाई माया गर्छस् नि होइन?
म दिनदिनै त आइरहेको नि, किन नहेर्ने, हेरिरहने नि, हेर्ने। दाइलाई माया नगरी कसलाई गर्ने त?
ठाउँ चाहिँ बवाल रहेछ साथीहरू, ट्याक्क घाम लाउने ठाउँ, बेलुकीसम्म घाममा ट्याक्क यो जाडोमा होइन, जाडोमा त घाम नै प्यारो हो नि होइन, भन्छ एउटा कथन छ नि त, पोले नि घाम प्यारो, गाली गरे नि आमै प्यारो, पोले पनि घाम प्यारो भन्छ नि, त्यो एउटा कथन चाहिँ यो जाडो सिजनमा चाहिँ म्याच हुन जान्छ। अहिले भने म ट्याक्क गण्डकीको तिरमा आएको थिएँ होइन। अब हाम्रो सुन्दर भाइहरू त माथितिरै बसे, डिम्पल सान सुन्दर भाइहरू चाहिँ माथि नै बसे। अब म चाहिँ एकचोटि यहाँ यसो गण्डकीमा आइसकेपछि जसले यसो नुहाए जस्तो नुहाऊँ भनेर चाहिँ यसो एक्लै चाहिँ आएको छु। तर यो गण्डकीमा चाहिँ डेन्जर चिसो हावा चल्दो रहेछ साथीहरू होइन। अलि जलपानीले चोखिसकेको छु होइन, तपाईँहरू नि आउनु भएको छ भने चाहिँ ट्याक्क जलपानीले चाहिँ नुहाउनु होइन, हाम्रो हिन्दू धर्मअनुसारलाई चाहिँ कालीगण्डकीलाई एकदमै पवित्र मानिन्छ भनौँ न। यहाँ पौडिन्छ अरे कहाँ?
हजुर, यहीँ हो, यहीँ।
आमामामा यो गण्डकी बगाउँदैन
बगाउँदैन नि, उहाँ आधासम्म त पुरा हिँडेर जान मिल्ने ठाउँ छ।
हो र? हेर्दाखेरि त गहिरो जस्तो देखिन्छ त।
हेर्दा मात्र उतापट्टि अलि उता त भेल भातिर छैन, ए छ, यतापट्टि त छैन, ढुङ्गा ढुङ्गा खाने।
अँ चाहिँ माथि जाउँ होइन, माथि गएर चाहिँ माथिको सिनेमेटिक पनि हेरौँ होइन। अनि पारिपट्टि चाहिँ अलिकति केही भौतिक संरचनाहरू रहेछ कि अस्ति यो माघेको लागि भनेर बनाइएका केही भौतिक संरचनाहरू होइन, एकदमै आकर्षक आकर्षक चिजहरू मन्दिरहरू बनाइएको रहेछ। एकचोटि हामी त्यो ठाउँको नि अवश्य नै भिजिट गर्छौँ, हेर्दै गर्नु होला है। भ्लगमा केही भन्नु नि त तेरो गुरुकुलको बारेमा के कस्तो छ, पढाइ कति घन्टा हुन्छ?
पढाइ हुन्छ अब स्कुल टाइम जस्तै हो। अनि बिहानमा हाम्रो छुट्टै मर्सीहरू हुन्छ, रुद्रीहरू पाठ हुन्छ।
स्कुल टाइम जस्तै हो? रुद्री सुद्री लाउने हुन्छ?
रातिमा यसो भागवत यता गीताहरू पढिन्छ।
अरू त त्यही न बिच 10 to 4 नै हुन्छ हाम्रो बिचको क्लास टाइम।
अरू सब्जेक्टहरू पनि पढ्छौ तिमीहरू?
साइन्स म्याथ हुन्छ।
Science math,
Science math English Nepali,
Nepali पनि पढ्नुपर्छ?
नेपाली पनि पढ्यो।
ए अँ, अनि त्यसरी त्यसको अनि एक्स्ट्रा भनेको संस्कृत, अँ अँ
एक्स्ट्रा संस्कृत भाषा व्याकरण र कर्मकाण्ड हुन्छ, हो तिनीहरू एक्स्ट्रा।
कर्मकाण्डहरू। ए अनि अस्ति यहाँ महायज्ञ लगाएको थियो होइन, मान्छेहरू टन्नै थियो नि होइन?
हजुर टन्नै।
गुरुहरू कतिजना हुनुहुन्छ?
गुरुहरू त अहिले यसो गुरुहरू पनि नभएको कारणले 12 पास गरेको गुरुहरू लिएर आउनु भएको थियो।
अँ
अब उहाँहरू पनि पढ्नु पऱ्यो, 12को इक्जाम अब छुट्टी त भ्याइयो, त्यस कारणले अहिले यहाँ गुरु हुनुहुन्न।
अँ
एउटा गुरु पढाउने हुनुहुन्छ सर्प, त्यो गोरो गोरो हो त्यो, हो त भित्र
अँ खै खै गोरो? ओहो
कहाँभित्र गोरु पुग्छ।
उके त्यो
तान तान हातले तान।
हान्छ त्यसले त,
हान्छ गोरो गोरो साथीहरू। आम्मा अँ हान्छ यसले,
छोड म तानिदिन्छु।
हान्छ पुच्छरले कसरी हान्छ।
हान्छ कि सुन्दर नगर।
नगर्नु है।
आमा ओ यो त हाँसले राख्छ। यसलाई पनि मैले अर्को नाम उस दिन्छु कि यसलाई, हाम्रो सुन्दरलाई नि। के अरे के भन्छ अरे, यामलाल होइन क्या यो, के अरे जङ्गलमा बस्नेलाई के भन्छ अरे, राउटे।
यमलालको अर्को राउटे
राउटे सुन्दरलाई हेर न, हेर पुरा हात हालेर चाहिँ त्यस्तो जनावरसँग पनि डराउँदैन यार साथीहरू यार। त्यो गोरा डेन्जर हुन्छ, डेन्जर ठुलो छैन यो त।
कस्तो हान्छ त्यसले। क्या ठुलो छ।
यहाँ अरू बेला नै आउँथ्यो।
आउँछ आउँछ यता यतातिर आइरहन्छ।
ए त यो त राउटे अझ सातो न अरे त, मैले कहाँ त्यस्तो गर्छु यार साथीहरू यार। एउटा कुखुरा साथमा डराउने मान्छेले मैले अलिक त्यहाँ कहाँ गोरा साथीहरू बस्छु होइन साथीहरू। ल हामीलाई चाहिँ भाइले यहाँ शालिग्राम देखाउँछु भनेर चाहिँ, अब यो शालिग्राम भन्ने कालो ढुङ्गा हो, यसको बारेमा केही भन्दैनौ त ल।
कालो ढुङ्गा, कालो भन्दा नि अब अब यो विष्णुजीको रूप भनिन्छ के अरे।
अँ
अरू त के भन्ने, गण्डकीमा पाइन्छ, अन्त नपाइन्छ, अन्त पाइँदैन, यहीँ गण्डकीमा मात्र पाइन्छ।
यसमा त चाहिँ पुरा मन्त्र पुऱ्याएर विधि पुऱ्याएर चाहिँ ट्याक्क दाइलाई आशीर्वाद दिने होइन, दाइलाई राम्रो होस् भन्ने, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई राम्रो होस् भन्ने है।
सम्पदं सर्वशत्रु विनाशाय दिव्यज्योति नमस्ते। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पति ददातु। ल अन्त
अब यस्तो मेरो यो मुठीमा चाहिँ पैसा जति आउँछ नि त्यो पैसा चाहिँ म भाइलाई दिन्छु होइन, कति आएको छ के आएको छ मलाई थाहा छैन, यहाँ जति आउँछ त्यति चाहिँ म भाइलाई दिन्छु होइन, थाहा छैन है मलाई पनि यहाँ कति आएको छ थाहा छैन। के अरे दक्षिणा भनेको चाहिँ यताको हातले दिएको यताको हातले थाहा पाउनु हुँदैन भन्छन् होइन, म चाहिँ त्यही अनुसारले चाहिँ भाइलाई ट्याक्क दिँदैछु। भाइ है दाइले दिएको धेरै थोरै होइन। ल पछि घरतिर आउँदा फेरि भेटौँला, राम्रोसँग बस है। ल साथीहरू अब हामी निस्किन्छौँ, पारी जान्छौँ है त, पारी भेटौँला। 108वटा चाहिँ मन्त्र पनि होला सायद, त्यो होला होइन, पढ्यो भने चाहिँ राम्रो हुने होला कि। अब हामीलाई यहाँ प्रोनाउन्सिएसन गर्ने, एउटा शब्द प्रोनाउन्सिएसन गर्नै गाह्रो भइरहेको छ होइन। जोस् अब यसरी चाहिँ ढोग गर्ने हिँड्ने, कस्तो बवाल रहेछ शालिगहरू है, यत्रो सबै एउटै साइजको के साथीहरू। भूत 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 नमः पढ्नै प्रोनाउन्सिएसन गर्नै गाह्रो साथीहरू, एकदम गाह्रो हामीलाई त यो प्रोनाउन्सिएसन गर्न। आमामा जाऊँ डिम्पल, हामी पनि जान्छौँ है। कस्तो छ शङ्ख? ओए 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 कहाँ हो? ए कता हो? यता मुनि रहेछ फेरि हो। आमामामामा साथीहरू जिन्दगीमा बाँच्नुपर्छ, के के देख्न पाइन्छ भनेको यही रहेछ। ट्याक्क यो हाम्रो शङ्ख होइन, हरेक हाम्रो हिन्दू धर्ममा चाहिँ यो पाठ पूजादेखि लिएर मान्छेको अन्त्येष्टिको लागि सम्म चाहिने एउटा हाम्रो यो भनौँ न शङ्ख भनौँ न, शङ्खबाट निस्केर हामी माथि आइसकेको छौँ। के छ सगरमाथा पनि चढ्ने हो कि?
चढ्ने हो नि त।
ल जाऊँ न त सगरमाथा चढ्नु त। ल झन्डा कताबाट हो सगरमाथा चढ्ने? ल है साथीहरू आज हामी चाहिँ सगरमाथा चढ्न जाँदैछौँ। सगरमाथा चढ्नलाई त कति करोड तिर्न पर्छ अरे, लाखौँ तिर्न पर्छ अरे होइन, विदेशीले त करोडौँ तिर्न पर्छ अरे। हामी चाहिँ बिना पैसाको सगरमाथा चढ्न जाँदैछौँ। अब विभिन्न टाइपको गियर्सहरू चाहिन्छ, तर हामीलाई केही पनि चाहिँदैन। हामी यस्तो डेन्जर छ नि त, सगरमाथा जस्तो चिसो ठाउँमा पनि हामी एउटा पातलो ज्याकेटको भरा चढिदिँदैछौँ होइन। ओए चढ्न गाह्रो भयो मलाई, ओए सुन्दरे, ओए पहाड चढ्न गाह्रो भइरहेछ साथीहरू, सगरमाथा चढ्न गाह्रो भइरहेछ। ओए यस्तो गर्नु चढ्न पाइन्छ यहाँ?
होइन हुन्न होला यार।
सोधेछ
ल केटाहरू त पहाड चढे, तर मलाई चाहिँ थाहा छैन है।
पाइन्छ के भयो छोटो।
ओए चढ्न गाह्रो भइरहेको छ है साथीहरू, मलाई पहाड चढ्न यस्तो गाह्रो भइरहेको छ। आओ ओ म चढ्दैछु है साथीहरू, पहाड बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। भत्केला है पहाड चढ्दैछु, पहाड चढ्दैछु, सगरमाथा चढ्दैछु है साथीहरू, म सगरमाथा चढ्दैछु। ल चुचुरोमा पुनः पुनः लागिरहेको छु साथीहरू। सुन्दरै म सकिनँ यार। नो बाघले भित्र नि छिर्यो साथीहरू, हेर्नु त कत्रो ठुलो बाघ रहेछ त नि, पुरा मुखभित्र जान पुग्ने। अब बाघले पुरा पचाउने भयो नि त डिम्पल आऊ भित्र। आमामामा ल है साथीहरू दामी रहेछ यो। अघि हामी माथिपट्टि गएको चाहिँ पुरा सगरमाथा हो भनौँ न। आमा चढ्न त हुँदो रहेछ नि त, पुरा रडले अलिअलि अडाएर बनाएको रहेछ। चढ्न चाहिँ नहुने हो खासमा चाहिँ, मिल्थेन होला। अब त्यहाँ केही नोटिस पनि छैन, त्यही भएर चढियो होइन। पुरा गुफै गुफा रहेछ नि त यो त। आमामा कता कता हो आमा, भित्रभित्र गुफा रहेछ पुरै। डिम्पल मुटुतिर आन्द्रा भुँडीतिर आइएछ होइन?
यो आन्द्रा भुँडी हो क्या,
आन्द्रा भुँडीमा आएको मुटुमा आइयो कहाँ आइयो अहिले?
आन्द्रा बढ्या।
आन्द्रा भुँडीमा
आन्द्रा भुँडीतिर आइयो। जाऊँ न त चाकाट निस्केर तलतिर झरौँ अब।
जानै पाइन्न।
अब चाकाबाट निस्किने बाटै छैन।
बाटो अलि असमाप्त।
ए यहाँदेखि अब एकछिन पस्नलाई टाइम लाग्छ हामीलाई। अहिले चाहिँ हामी साथीहरू कहाँ छौँ रे?
बाघको पेटा।
बाघको पेटभित्र छौँ है साथीहरू। ल अब हामी चाहिँ बाघको पेटबाट चाहिँ बाहिर निस्किने कुरो भयो होइन। यहाँ अघिल्तिर चाहिँ अहिले बाघलाई चाहिँ टोइलेट लाएर हिँड्छ, टोइलेट लगाएर पछाडि निस्किन्थ्यौँ। ल अब फेरि अघिल्तिर जाउँ।
अब हामी त एकचोटि निस्क्यो कि।
बाघको मुखभित्र नि निस्क्यौँ। ल शिवजी मन्दिर, ल सबैले दर्शन गरौँ है साथीहरू शिवजी मन्दिरको। कन्सेप्ट चाहिँ बवाल हो साथीहरू, सिंह होइन क्या बाघ पनि होइन अझै। के अरे तैँले यो नाम किन उत्तरवाहिनी, यो ठाउँको उत्तरवाहिनी किन भएको अरे नाम? भन।
अरू ठाउँमा अर्को दिशामा बग्ने, तर यो ठाउँमा आएर उत्तरमा बगेको उत्तरवाहिनी नाम राखियो।
म के यस्तो हेर्दा तलतिर उत्तरतिर बगिरहेको देखिन्छ क्या होइन?
अरू ठाउँमा दक्षिणमा, अरू ठाउँमा बग्यो
कालीगण्डकी सबै अरूतिर दक्षिणतिर, यो ठाउँमा मात्र उत्तरतिर बगेको भएर यो ठाउँलाई उत्तरवाहिनी भनेको।
उत्तरतिर उत्तरवाहिनी भनेको।
एकदमै चित्त बुझ्दो एन्सर दियो है भाइले चाहिँ, मलाई पनि त्यस्तै जस्तो लाग्यो। साँच्चै नै हो साथीहरू, हेर्नु यो गण्डकी तलपट्टि बगिरहेको गण्डकी चाहिँ त्यो उत्तरतिर गइरहेको छ कि होइन? अनि
उता गएर फेरि तलतिर जान्छ, सेतीमा मिसिन्छ दक्षिण
फेरि उता दक्षिणमै जान्छ होइन? ठिक हो। यो गण्डकी चाहिँ ठ्याक्कै यहाँ उत्तरतिर मात्र बगेको भएर चाहिँ यहाँथिम मात्र। अर्को कहाँ अरे?
यहाँ र त्यहाँ तलतिर हुगीमा
हुँगी र यो हाम्रो स्याङ्जाको यो के ठाउँ भन्छ अरे? असेर्दी भन्छ होइन?
असर्दी।
असेर्दी भन्ने ठाउँमा मात्र यो कालीगण्डकी चाहिँ उत्तरतिर बगेको छ अरे क्या, त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ उत्तरवाहिनी भनेर राखेको चाहिँ रहेछ। मलाई पनि एकदम चित्त बुझ्दो एन्सर चाहिँ दियो भाइले। अब तपाईँहरूको कसलाई थाहा छ, अब तपाईँहरू यसको बारेमा विज्ञ हुनुहुन्छ भने पनि भन्नु होला यो ठाउँ किन उत्तरवाहिनी भयो भनेर। सो आजको मेरो उद्देश्य भनेको चाहिँ के हो भने कहिले कहिले चाहिँ हामी यस्तो धार्मिक ठाउँको पनि अवलोकन गर्नुपर्छ, धार्मिक ठाउँलाई नै हामीले एक्सप्लोर गर्नुपर्छ भन्ने मेरो मेन उद्देश्यको साथमा चाहिँ आज हामी चाहिँ हाम्रो यो पाल्पा जिल्लाको असेर्दी भन्मा रहेको उत्तरवाहिनी गुरुकुलमा चाहिँ आएको थियौँ। त्यहाँको ठाउँहरू पनि मलाई यस्तो बवाल लाग्यो होइन, राम्रो लाग्यो। तपाईँहरू पनि एकचोटि अवश्य नै भ्रमण गर्नको लागि आउनुहोला, अवश्य नै एकचोटि भिजिट गर्नको लागि आउनुहोला, त्यही भन्न चाहेँ। अनि आफ्नो मनमा लागेका केही कुराहरू छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला भन्दै अब भेटौँला अर्को ब्लगमा है त साथीहरू, भेटौँला अर्को ब्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको नि ख्याल गर्नु होला। अनि जाँदा जाँदै चाहिँ मेरो देवेन्द्र राणा ब्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल।